नौ बुँदे जुन तपाईँहरूले चाहिँ सुझाव दिनुभएको छ त्यसमा अब खास गरेर अघि भर्खरै
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब मन्त्रालयको हाम्रो चाहिँ सचिवज्यूले पनि धेरै कुराहरू चाहिँ उहाँले पनि अब तपाईँहरूले यो राखेका बुँदाहरू मध्येको कुरालाई लिएर, इस्युजहरूलाई लिएर यो मन्त्रालयले गर्न खोजिरहेको कुराहरू बारेमा सचिवज्यूबाट पनि तपाईँहरूले चाहिँ सुन्नुभएको छ। मुख्य कुरा के हो भन्दाखेरि यो सहरी विकास मन्त्रालयको यो चाहिँ जुन भनौँ न, अहिले मैले चाहिँ अब इन ब्रड सेन्समा चाहिँ हेर्ने भनेको के हो भन्दाखेरि अब यो मन्त्रालय कस्तो छ भन्दाखेरि नाम चाहिँ अर्बन डेभलपमेन्ट छ, तर अर्बन डेभलपमेन्टमा मात्रै यो सीमित छैन, किनभने डोली पनि छ यसमा है। त्यो कारणले गर्दाखेरि समग्र रूपमा भनौँ न नगरपालिका पनि छ र गाउँपालिकाहरू पनि यो मन्त्रालयले चाहिँ प्रोग्राम्सहरू चाहिँ त्यसमा चाहिँ गर्ने चाहिँ गरेको कुरा तपाईँहरूले सबैले थाहा भएकै कुरा हो। अब मुख्य कुरा के हो भन्दाखेरि मलाई चाहिँ लाग्यो के हो भन्दाखेरि गाउँपालिका होस् या नगरपालिका होस् हैन, त्यसमा चाहिँ के हो भन्दाखेरि जो बसोबास गर्छन् तिनीहरूलाई चाहिँ अलि लाइफ चाहिँ सहज हुनु पर्यो भन्ने कुरा हो। अब सहज गर्नुको लागि अब हामीले चाहिँ के हो भन्दाखेरि गाउँपालिका नगरपालिकालाई चाहिँ के हो भन्दाखेरि त्यो सहरहरू चाहिँ डेभलप गर्दाखेरि त्यहाँ बसोबास गर्नेहरूलाई चाहिँ अलि सुविधायुक्त सहर चाहिँ र चाहिँ गाउँ चाहिँ हामीले चाहिँ बनाउनु पर्यो। अहिले यो इन्टरनल माइग्रेसनको पनि धेरै ठुलो चाहिँ प्रब्लम हामी चाहिँ देखिरहेका छौँ हैन। र चाहिँ भनौँ न अब जुन इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ यो बहुदल व्यवस्था आइसकेपछि जुन विकसित भएका इन्फ्रास्ट्रक्चरहरू पुनर्संरचनाहरू गाउँमा त भएको छ नि त। अब इन्फ्रास्ट्रक्चर चाहिँ डेभलप भयो तर बिस्तारै मान्छेहरू चाहिँ बेटर उसमा चाहिँ पास्चर ग्राउन्ड भन्छ नि, अझ चाहिँ राम्रो हुने ठाउँ भनेको सहरै हो भनेर सहरतिर आइरहेको छ। अब यसमा चाहिँ अब हामीले चाहिँ यो ब्यालेन्स गर्नुको लागि यो चाहिँ गाउँपालिकालाई पनि के हो भन्दाखेरि मिनिमम इन्फ्रास्ट्रक्चर्सहरू जस्तै अब स्कुलदेखि लिएर हेल्थदेखि लिएर होइन, यो चाहिँ कृषि जुन उत्पादन गर्छ त्यसलाई चाहिँ बजारमा लग्न सक्ने ती युटिलिटी अलि राम्रोसँग चाहिँ व्यवस्थित गरेर चाहिँ जाने कुरा हो यो होइन। र मुख्य कुरा के हो भन्दाखेरि यो चाहिँ जुन भनौँ न अब यो ऐनहरूको चाहिँ अभावको कारणले गर्दाखेरि र पुराना ऐनहरूलाई चाहिँ अब चाहिँ समय बदलिसकेको छ, पुरानै यो चाहिँ जमानाको चाहिँ ऐनले चाहिँ अब चाहिँ काम दिँदैन भन्ने कुरा त तपाईँहरूको यो रिपोर्टमा पनि तपाईँहरूले चाहिँ राख्नुभएको छ। त्यो कारणले गर्दाखेरि म यहाँ आइसकेपछि मैले चाहिँ सबभन्दा बढी जोडे के हो भन्दाखेरि यो विकास निर्माणका कामहरू त रेगुलरली भइरहेको छ, तर चाहिँ अब हामीले चाहिँ यो पोलिसी म्याटर्समा चाहिँ जुन अहिले चाहिँ भनौँ न काम चाहिँ गरेको तर चाहिँ के भयो भन्दाखेरि इम्प्लिमेन्टेसनमा चाहिँ जान नसकेको, जुन एउटा चाहिँ प्रोसिजरमा लगेर क्याबिनेटमा लगेर पार्लियामेन्टमा लगेर जुन एन्डोर्स गर्नुपर्ने हो ऐन बनाउनुको लागि, त्यसमा चाहिँ अब जोड दिनको लागि चाहिँ त्यसमा पनि मैले चाहिँ विशेष त्यसमा चाहिँ ध्यान चाहिँ दिइरहेको छु र मलाई चाहिँ विश्वास छ तपाईँहरूको चाहिँ त्यसमा चाहिँ पुरा सहयोग रहनेछ। यो चाहिँ जुन सहरी विकास ऐन बनाउनेदेखि लिएर यी सबै कार्यहरूमा तपाईँहरूको यो चाहिँ जुन तपाईँहरूले चाहिँ यत्रो मेहनत गरेर चाहिँ तपाईँहरूले चाहिँ यो नौ बुँदे र त्यसमा पनि अझ तपाईँहरूले चाहिँ सुझाव पनि तपाईँहरूले चाहिँ दिनुभएको छ होइन। यसलाई चाहिँ हामी चाहिँ यसमा पनि अझ डेप्थमा गएर यसलाई चाहिँ अध्ययन गरेर त्यसमा चाहिँ गर्न सक्ने काम के हो त्यो इम्प्लिमेन्ट त्यो चाहिँ फेरि पनि हामी बसेर टाइम टु टाइम बसौँ, कुरा गरौँ होइन। र तपाईँहरूलाई चाहिँ लागेको यहाँ चाहिँ यसरी चाहिँ कमजोरी भइरहेको छ भनेर तपाईँहरूलाई लाग्छ भने चाहिँ हामीले चाहिँ भन्नुहोस्, त्यसमा चाहिँ सुधार गर्नुपर्ने कुरा गरौँला। र फेरि पनि के हो भन्दाखेरि अहिले त सरकार त के हो भन्दाखेरि जोइन्टै छ, नेपाली कङ्ग्रेस नेकपा एमालेकै हो भनेपछि त हामीहरूले त डेलिभरेन्समा चाहिँ पिपुललाई चाहिँ अब चाहिँ अलिकति अब सन्तोष पार्नको लागि के गर्दाखेरि हुन्छ त्यसमा चाहिँ हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई लागेको छ। र तपाईँहरूले चाहिँ यो जुन दिनुभएको छ यसलाई चाहिँ हामी चाहिँ अझ राम्रोसँग चाहिँ यसमा चाहिँ अध्ययन गरेर त्यो एडप्ट गर्नुपर्ने कुराहरू चाहिँ हामी एडप्ट गरेर चाहिँ पोलिसी म्याटर्सहरूमा पनि हामी गरौँला, प्रोग्राम्सहरूमा पनि जुन तपाईँहरूले भन्नुभयो नि त अब यत्रो 7,000 चान्चुन, अब 7,000 चान्चुन अब हामी आउनुभन्दा अगाडि योभन्दा अगाडिकै सरकारले गरेको हो होइन, कन्टिन्युटी हो। त्यसमा चाहिँ अब हेरेर व्यवहारिक किसिमले के गर्दाखेरि राम्रो हुन्छ त्यसमा गरौँ। र म फेरि पनि तपाईँहरू सबैलाई चाहिँ पुनः एकपटक तपाईँहरू चाहिँ आएर जुन सुझाव दिनुभयो, जुन तपाईँहरूले चाहिँ यो नौ बुँदेको यो चाहिँ प्रस्ताव पेस गर्नुभएको छ त्यसलाई फेरि पनि धन्यवाद दिँदै पछि पछि पनि फेरि पनि हामीहरू चाहिँ टाइम टु टाइम बसेर चाहिँ इन्टरेक्ट गरौँ, राम्रो गरौँ।